गाइज हामीहरू जाँदैछौँ, जालसम्म पुग्न लागेको छौँ है। माछा कति परेछ भन्ने कुरो अब त्यहाँ गएर हेरेपछि थाहा हुन्छ। बाटो डेन्जर छ है, रातिको बेला 10 बजेको छ रातिको। यस्तो सिरुबारी खेतै खेत। म चाहिँ बुट सुट लगाएर
हो,
खोइ यहाँ चाहिँ कहाँ हो?
जालै फाल्दैछ।
ए जाल साल पुरा सोरेर त यार।
सन्जु जाल तान त,
यहाँ
जाल तान।
बाहिर निकाल्ने किन निकाल्नु पऱ्यो? यहाँको जाल चाहिँ भताभुङ्ग भएको अवस्था।
ए जाल यत्रो अड्काएर नि कसरी होला त नि?
छैन जाल यति हो, गयो टुटेर गयो त।
यो होइन जालै होइन, मेन अड्डामा जाऊँ न यार।
जाने त नि अब यहाँ।
छोरा छैन
यहाँ
बगाएर हालेको
होइन, कसले लैदिने यहाँ थियो कि जाल?
यो मेन बढी पर्ने
बढी पर्ने यहाँ छ।
खोइ त यार जालै छैन त हो।
जालै लैदिनु
जाल माछा चोर्न आएको आज झन् के हो त, खाली जाने हो
खाली जान्छ होला नि, अब जालै नभएपछि खाली जानु पऱ्यो।
अवस्था है। माछा चोर्न आएको गाई अब दुईवटा जाल हेऱ्यौँ, दुईवटा जालै छैन यहाँ। अब चाहिँ फेरि अर्को एक ठाउँमा छ गरे त्यहाँ जान लागेको छौँ हामी है। माछा चाहिँ यहाँ बहुत पर्छ क्या।
माछा पर्ने ठाउँ हो, पर्छ नि, जाल भएन कि।
माछाको त मेन अड्डा हो नि त यार, पोहोर परार पनि बाप कति हुन्थ्यो यार। अब यहाँ रहन्छ भने फुस्छ।
यहाँ पनि जाल फालिदिइसक्यो भोकन
यता जाने
गएर छ
अस्ति यहाँबाट गएको कि बाटो गाई गाई छैन,
हामी जाँदैछौँ। अब एउटा जाल छ भन्ने यहाँ भन्नुभएको दाइले।
दुईवटा छन् अब।
अझ अरू दुइटा छ, अरू दुइटा छ। अब त्यो दुइटामा भगवान् भरोसा, जाल त्यहीँ भएको भए हुन्थ्यो।
जाल छैन, जालै लैदिएँ, यहाँ पनि लैदिएँ।
कसले खाना पाएन अनि लिएर गयो। ल यहाँ पनि जाल छैन,
जालै त यहाँको मेन जालै पोखरा लैदिएँ। छैन अब माछा।
जाल नभएको अवस्था है।
जालै छैन।
अब एउटा खाना
अब त्यो बुटो पनि एउटा अब
मेन अड्डा त त्यही हो नि त।
त्यहाँ थियो कि जाल, त्यहाँ परेर सबै घुसेर आएको भएको कि यहाँ त
यहाँ दुई तिन दिन त बहुत चलपल भएर रहेछ त यार मान्छेको, बाटै बनाएको नि त यहाँ त। कसको अडरी खेतीसम्म मासेर ल गाई यहाँ रहेछ है, यहाँ चाहिँ रहेछ है जाल, तर माछा चाहिँ सकेको छैन।
लैसकेको छन् कि माछा? छैन, छैन।
पुवाल परेको जाल छ यार।
पाल परेको सबै माछा।
त्यो निकाल्नु न त्यो भएको अलिअलि।
ए छैन, बल्ल झर्न थालेको कि माछा भुटो।
निकाल्नु त्यो ऊ यहाँ पुवाल रहेछ नि, त्यत्र बानौँ त। यो गयो यार पुवालबाट,
ए पालबाट गयो छोड। यो हुन्न कि यस्तो जाल खाएर आउनु छैन केटा।
गाइज माछा गाइज गाइज छोरा भोटी भोटी त गइसकेछन्।
यहाँबाट गयो यत्रो दुला छ अनि
कहाँ दुलो छ भित्र छ क्या डबल हालेको
डबल हालेछ, भित्रबाट गयो आयो, भर्खरै आयो यार,
अर्को आयो आउँछन् क्या माछा सब
अब झर्ने बेला भएको, माछा झर्ने बेला भएको बल्ल
भर्खर आयो। एकछिन बसौँ अब।
यहाँ।
छैन कि जाने ठाउँ छैन।
खै त्यो निकाल्नु त भोटे हेरौँ त। यता गयो, ठुलो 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 त्यहाँ त खानु
कता छ कता छ
ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो माछा पर्छ है। अब हामी एक घन्टा बसेर माछा कति हुन्छ, यता दाइले पानी खोल्दै हुनुहुन्छ राम्रोसँग। अब चाहिँ हामी यहाँ बसेर 1-2 किलो जति माछा बन्छ सबै लिएर जाने है। ल अहिले फेरि एकछिनपछि माछा परेपछि फेरि अपडेट बनाउँछु म। ल राम्रोसँग खावा दाइ, ल व्यवस्थित बनाऊ। अझ माछा त खानै पर्छ यार, पर्दो रहेछ भर्खर अर्को नि आयो यार।
यहाँ छ क्या डाक्टर?
पर्न सुरु गरेछ।
ए यहाँ पुवाल छ क्या, तलतिर जान्छ।
यहाँ पर्दैन माछा, तर माछा खाने भए 2-3 घन्टा बस्ने भने माछा खानु पाइन्छ।